Mela.
What is it? Maybe older?
त्यो orange Season भएको हुनाले यहाँ चाहिँ रियाददेखि लिएर बाहिर बाहिरको मान्छेहरू पनि यहाँ आउँछ इन्टरटेनमेन्टको लागि।
Some go, some fee. Tomorrow.
म र मेरो साथी यहाँ चाहिँ आदम।
Hello.
How are you?
Alhamdulillah.
Where we are going now?
To Mela.
Mela.
Maharaja.
This Mela attraction for tourist, right?
Right.
Are you excited to go there?
Yes.
Yes. ल, हामी आइपुग्यो यो बाटो भएर मेला हेर्नलाई। हेर्नुहोस्, मेला चाहिँ ऊ पर सजाइएको फलहरू हेर्न सक्नुहुन्छ र त्यहाँ पार्किङमा राखिएका गाडीहरू, मान्छेहरू चाहिँ हेर्नुहोस् कति भिड लागेको छ एउटा सानो र अहिले हामी पनि उति जाँदैछौँ मेला हेर्नलाई। बच्चाहरूको लागि यो क्यामलको सवारी, केही यसको शुल्क होला सायद। यहाँ ओरेन्ज फेमस भएको हुनाले ओरेन्ज फेस्टिभल भनेर मेला लगाइएको छ। खास भनेको एक्जिबिसन जस्तो छ। यहाँ आफ्ना आफ्ना प्रोडक्टहरू, लोकली प्रोडक्टहरू, लोकल उत्पादन भएका प्रोडक्टलाई मात्र एक्जिबिसनमा राख्न दिएको छ। र यहाँ चाहिँ वास्तवमा भन्ने हो भने यहाँका स्थानीय, यहाँका बासिन्दाहरू, यहाँका व्यापारीहरू यो जुन तरिकाले एक्जिबिसन एउटा गाउँ लेभलमा गरेको छ, सायद मलाई लाग्दैन कि हाम्रो चाहिँ प्रदेश स्तरमा चाहिँ यसरी चाहिँ वाणिज्य सङ्घहरूले गरेका छन्। वाणिज्य सङ्घ केवल हाम्रोतिर आउँछ, भोट माग्छ र त्यसपछि फेरि पुनः भोट माग्ने समयमा मात्रै आउँछ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् यहाँ सजाइएका लोकल प्रोडक्टहरू, जसमा चाहिँ हाम्रोतिर ताबनेमो भनिन्छ, ओरेन्ज छ, ओरेन्जका धेरै प्रकारहरू छन्, लेमन छन्, त्यस्तै त्यहाँका स्ट्रबेरी छ फार्महरूले गरेको। यहाँ फेरि म्याङ्गो पनि हुन्छ, आँप पनि हुन्छ। र केवल बढावा चाहिँ लोकल फार्मरलाई, लोकल किसानलाई दिएको छ। र यहाँ चाहिँ लोकल फार्मरलाई सशक्त गर्नको लागि यसरी बजार खडा गरिएको छ। त्यसलाई चाहिँ सरकारद्वारा चाहिँ सबै व्यवस्था दिएको छ, बोट बिरुवादेखि लिएर त्यहाँका प्रशिक्षणदेखि लिएर बजारदेखि लिएर आफ्नो प्रोडक्टलाई कसरी त्यसले चाहिँ व्यवस्थापनदेखि लिएर सबै कुरो दिएको छ। मरुभूमि जस्तो ठाउँमा किसानलाई प्रोत्साहन गरेर र एग्रिकल्चरली आत्मनिर्भर बन्ने योजना जब यो खाडी मुलुकमा हुन सक्छ भने हाम्रो झन् कृषि प्रधान देश, हाम्रो किसानलाई पनि यदि प्रोत्साहन गरेर त्यसलाई समयमै सबै खाद मल बिउ उत्पादन गरेर र साथसाथै वाणिज्य सङ्घहरू जुन चाहिँ मात्र भोट माग्न आउने गर्छ र जितेपछि पुनः फेरि अर्को जुन टाइममा भोट हुन्छ त्यही टाइममा फेरि भोट माग्न आउँछ। त्यो वाणिज्य सङ्घहरूले पनि अग्रसर देखाएर किसानहरूलाई बजारको व्यवस्थापन गरिदियो भने सबै कुरा सरकारमाथि नै छोडिदिएर हुँदैन। यो एरियामा लोकली प्रोडक्ट हुने सामानहरू बाहिरबाट आएका टुरिस्टहरूलाई खास भनेको।